यहाँहरूलाई नमस्कार, मेरो च्यानलमा हार्दिक स्वागत छ। म आज काठमाडौं उपत्यकासँग सम्बन्धित एउटा चारु लिएर आएको छु। मेरो चारु कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। मेरो चारु यसरी सुरु हुन्छ। वरिपरि रहेका डाँडाहरूको बिचमा छरिएको छ काठमाडौँ, वरिपरि रहेका डाँडाहरूको बिचमा छरिएको छ। संसारभरका लाखौँ लाख मान्छेहरूले भरिएको छ। संसारभरका लाखौँ लाख मान्छेहरूले भरिएको छ। वरिपरि रहेका डाँडाहरूको बिचमा छरिएको छ। संसारभरका लाखौँ लाख मान्छेहरूले भरिएको छ। हरिलो भरिलो हराउँदै गइरहेको काठमाडौँमा, हरिलो भरिलो हराउँदै गइरहेको काठमाडौँमा मलाई यस्तो लाग्दैछ आजकल यो निकै खरिएको छ। मलाई यस्तो लाग्दैछ आजकल यो निकै खरिएको छ। औँलामा गन्न सकिने सम्पन्नशाली केही मान्छे बाहेक, औँलामा गन्न सकिने सम्पन्नशाली केही मान्छे बाहेक धेरै नहुनेहरू बस्ने ठाउँको रूपमा दरिएको छ। धेरै नहुनेहरू बस्ने ठाउँको रूपमा दरिएको छ। हिजो आज त अलि अलि सुधार हुन थालेको छ यहाँ। हिजो आज त अलि अलि सुधार हुन थालेको छ यहाँ। अझै यत्र तत्र फोहोरको रास थुपार्ने गरिएको छ। अझै यत्र तत्र फोहोरको रास थुपार्ने गरिएको छ। हिजो आज त अलि अलि सुधार हुन थालेको छ यहाँ। अझै यत्र तत्र फोहोरको रास थुपार्ने गरिएको छ। उपत्यका बाहिर चारो टिप्न गाह्रो भएरै होला पक्कै। उपत्यका बाहिर चारो टिप्न गाह्रो भएरै होला पक्कै। काठमाडौँ अधिकांश मान्छे बस्ने ठाउँ ठहरिएको छ। काठमाडौँ अधिकांश मान्छे बस्ने ठाउँ ठहरिएको छ। संसारभरका लाखौँ लाख मान्छेहरूले भरिएको छ। मलाई यस्तो लाग्दैछ आजकल यो निकै खरिएको छ। धेरै नहुनेहरू बस्ने ठाउँको रूपमा दरिएको छ। अझै यत्र तत्र फोहोरका रास थुपार्ने गरिएको छ। काठमाडौँ अधिकांश मान्छे बस्ने ठाउँ ठहरिएको छ। काठमाडौँ अधिकांश मान्छे बस्ने ठाउँ ठहरिएको छ। धन्यवाद। नमस्कार। मेरो च्यानल हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्, नमस्कार।